नेताले त खालि त्यो ब्युरोक्रेट्सलाई हटाउने मात्रै त हो नि, ब्युरोक्रेट्सको चाहिँ नि जागिर त खान सक्नुहुन्न नि, हैन? अन्तर्राष्ट्रिय स्तरमै पनि हाम्रो छविमाथि, हाम्रो देशको चाहिँ नि विश्वसनीयतामाथि, तपाईँको छविमाथि चाहिँ नि प्रश्न चिन्ह तेर्सिरहेको बेला यस्तो पनि चाहिँ नि बचपना कुरा गर्न हुन्छ। मैले उहाँलाई मात्रै भनेको छैन, नागरिकको भविष्यसँग चाहिँ नि जोडिएको विषय यसै गरी सर्लक्क चाहिँ नि अगाडि बढ्यो भने के हुन्छ? प्रिन्सजीलाई म भन्छु, मेन कुरो त जसले सिग्नेचर गरेर प्रतिनिधि उसमा पठाउँछ नि, उहाँले किन हेर्नु भएन? 80,000 भन्दा पनि बढीको चाहिँ नि प्रहरी सङ्गठनको करियरसँग त्यसै गरी चाहिँ नि खेलवाड हुन सक्ने अवस्था पनि त देखियो नि त, होइन? अन्ततोगत्ता फाइल चाहिँ नि उहाँकै गयो, फाइल उहाँले चाहिँ नि हेरेर त्यो मदिरा को उद्योग चाहिँ नि सञ्चालन गर्न दिने भन्ने जुन बुँदा छ त्यो बुँदाको चाहिँ नि कागज चाहिँ नि च्यातेर आफूले राख्नुभयो अनि अरू चाहिँ नि प्रतिनिधि सभामा पठाइदिनु भयो।
पठाइदिनु भयो।
यो 76 सालको हेर्नुहोस्, यहाँ त जे पनि हुने रहेछ कि संवेदनशील विषय हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय लज्जाको विषय भयो।
ओ यो बुढी मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने डर
काल पल्कियो, यस करेक्ट, तपाईँले ठिक भन्नुभयो। भाषा हामीले राम्रोसँग हेरेनौँ, होइन? हामीलाई चाहिँ नि हेर्न दिएन, त्यो गर्यो कसले त? 4लाई टिक लगाउने हो, 5लाई त्यहाँबाट फ्याल्ने हो, त्यही नि त। निष्प्रभावी स्वार्थ केन्द्रित चाहिँ नि के अरे तपाईँको प्रोजेक्टलाई पास गराउनको लागि यत्रो चाहिँ नि तिगडम खेल भयो, होइन? आजको मितिसम्म पनि यो गलत चाहिँ नि कार्यमा को संलग्न छ अहिलेको मितिसम्म पनि, अहिलेको समयसम्म पनि स्पष्ट छैन, कोही बोल्दैन, होइन? कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको लेख्ने, होइन, त्यो प्रतिवेदन तयार गर्नेहरूको अघि भर्खर दिउँसो पनि मैले सुनिरहेको थिएँ, उहाँहरूलाई केही जानकारी नै छैन रे।
छैन रे,
उहाँ एकजना सहसचिवले बोलिराख्नु भएको थियो, राष्ट्रको चाहिँ नि अस्तित्वको कुराहरू, हाम्रो सार्वभौमिक सत्ताको कुराहरू, क्षेत्रीय अखण्डताको कुराहरू, यी यस्ता महत्त्वपूर्ण चाहिँ नि कुराहरूसँग गाँसिएको चाहिँ नि विषय रहेछ भने के हुन्थ्यो होला ल भन्नुहोस् त? तत्काल होइन एउटा उच्च स्तरीय छानबिन समिति बन्नु पर्यो। अहिले कसको संलग्नताको मात्रा के, अहिले चाहिँ नि ठ्याक्कै खुट्याउन गाह्रो छ। आदेश पाउँ म गरिहाल्छु भनेर एउटा संवैधानिक निकायमा बसिसकेको व्यक्तिको मैले कुनै यो 3-4 वर्ष अगाडि मैले एउटा त्यो गर्ने चाहिँ नि हो, त्यो गर्ने आँट भएको चाहिँ नि ब्युरोक्रेट्सहरू कुनै पदमा छ भने नेताजीहरूले पनि गलत काम गर्न सक्नुहुन्न, हेर्नुहोस्, होइन?
सरुवा गराउन सकियो या त फेरि
किनभने ल्याडर हामी त्यही भर्याङ चढेर जाने त हो त माथि, होइन?
आम नागरिकले दूर दूर छिची भन्न थालिसके होइन।
होइन, थालिसकेका छन् त्यो त सोसियल साइड अहिले हेर्नै सकिँदैन।
अब यो
हामी त हिजो चाहिँ जिम्मेवार पदमा बसेर आएको मान्छे, होइन? यो विषयमा संलग्नताको मात्रा के हो त्यो बुझ्न पनि र कडाभन्दा कडा चाहिँ नि कारवाही गर्नको लागि पनि सपोर्ट संरक्षण नभइकन यो चाहिँ नि यो तहसम्मको आउँदैन आँट त।
यो लेभलको कुलिङ पिरियडमा जुन खालको जालझेल षड्यन्त्र भएको छ नि, त्यसलाई कानुनको दृष्टिबाट हेर्दाखेरि कसरी हेर्नु?
हेर्नुहोस्, बडा उदेक लाग्दो कुरा सार्वजनिक भयो, होइन? जुन थलोमा, जुन सर्वोच्च निकायमा, संसदमा मुलुकको ऐन कानुनको तर्जुमा हुन्छ, होइन, त्यही थलोमा चाहिँ नि नियम कानुनलाई धज्जी उडाउनु, होइन, नियम विपरीत कानुन विपरीत काम हुनु साह्रै दुःख लाग्दो चाहिँ नि विषय हो जुन अस्ति चाहिँ नि सार्वजनिक भएको छ। एउटा केही राष्ट्र सेवक भनौँ, केही कर्मचारीहरूको, त्यो पनि उच्च पदस्थ कर्मचारीहरूको हितलाई, हजुर, उपसचिव भन्दा पनि सहसचिव र चाहिँ तपाईँको विशिष्ट श्रेणीका व्यक्तिहरूको चाहिँ नि स्वार्थ केन्द्रित चाहिँ नि के अरे तपाईँको प्रोजेक्टलाई पास गराउनको लागि यत्रो चाहिँ नि तिगडम खेल भयो, होइन?
सचिव, सहसचिव, उपसचिव फेभरमा
तपाईँको सङ्घीय निजामती ऐन चाहिँ नि होल्ड गरेर राखियो, समग्र निजामती कर्मचारीको हक हितको लागि भनेर होइन, फेरि हेर्नुहोस् है, हक हितको लागि होइन, त्यसै पनि त्यो ऐन आउन विलम्ब भइसकेको थियो, एउटा निहित स्वार्थको लागि, निहित केही व्यक्तिको, यस केही उच्च पदस्थ व्यक्तिहरू सेवानिवृत्त हुन नपाउँदै देशको अर्को चाहिँ नि लाभको पदमा चाहिँ नि विराजमान हुनेहरूलाई गराइदिन, उहाँहरूलाई गराइदिनको लागि यत्रो चाहिँ नि संसदीय गतिविधि नै होल्ड हुने अवस्था आयो।
केही समूहले राजनीतिक या संवैधानिक नियुक्ति पाओस् भन्ने हिसाबमा प्रपञ्च
हेर्नुहोस् त, हो,
सहज रूपमा बुझ्दाखेरि आजको दिनमा अवकाश लिने, भोलिको दिनमा गएर राजनीतिक या संवैधानिक नियुक्ति लिने।
आकर्षक नियुक्ति लिने हो, त्यही कामको लागि। हेर्नुहोस् त, यत्रो चाहिँ नि राष्ट्र सेवकको करियर डेभलपमेन्टको सवाल लाई चाहिँ नि होल्ड गरेर राखियो हैन। अनि चौतर्फी विरोध भइसकेपछि हैन त्यो चाहिँ नि उहाँको लागि अगाडि सारिएका प्रोजेक्टमा चाहिँ नि सबैले विरोध गरेपछि निषेध गर्ने वातावरण बन्यो हो। बनिसकेपछि अब तपाईँको राज्य व्यवस्था सुशासन समितिमा व्यापक छलफल भयो।
तथा सुशासन
पछिबाट पक्ष विपक्षमा धेरै बहसहरू भए। लास्टमा चाहिँ नि के अरे समिति लगायत अन्य चाहिँ नि प्रतिनिधि सभाका चाहिँ नि सदस्यहरू, अन्य सदस्यहरूको एकमतले हैन त्यो कुलिङ अफ पिरियड चाहिँ नि कायम राख्ने, नहटाउने भन्ने भइसकेपछि प्रतिनिधि सभामा जुन चाहिँ नि के अरे ऊ गयो, समितिको प्रतिवेदन गयो, त्यो हेर्नुहोस् त जुन व्यवस्था पहिला चाहिँ नि राख्नको लागि विभिन्न षड्यन्त्र गरियो त्यसलाई हुबहु हैन त्यो प्रतिवेदनमा ज्यूका त्यौँ राखेर चाहिँ नि प्रतिनिधि सभामा पठाइयो। यो जस्तो उदेक लाग्दो, यो जस्तो चाहिँ नि डरलाग्दो विषय के हुन्छ भन्नुहोस् त। अहिले त्यो तपाईँको राज्य व्यवस्था सुशासन समितिमा सङ्घीय प्रहरी ऐनको विधेयक पनि छ, हेर्नुहोस् त, विचाराधीन छ।
के होला भोलिको दिनमा प्रहरीसँग समन्वयन गर्नुपर्ने होला, के होला?
सङ्घीय प्रहरी
यो त झन् हतियारका कुराहरू आउँछ।
सङ्घीय प्रहरी हो, सङ्घीय प्रहरी ऐनको तपाईँको त्यही विचाराधीन छ। त्यो बाहेक अन्य पनि होला, अन्य पनि होला। यो अवस्थामा चाहिँ के होला ल भन्नुहोस् त। प्रहरी अधिकृतहरू जो चाहिँ शान्ति सुरक्षा राख्नको लागि अग्रपन्थीमा चाहिँ नि खटिन्छन्, त्यो सिङ्गो 80,000 भन्दा पनि बढीको चाहिँ प्रहरी सङ्गठनको करियरसँग त्यसै गरी चाहिँ नि खेलवाड हुन सक्ने अवस्था पनि त देखियो नि त होइन। कुलिङ अफ चाहिँ नि पिरियड चाहिँ नि हेर्दाखेरि होइन, यो साह्रै तपाईँको त्यसै पनि हेर्नुहोस् हाम्रो देशलाई अन्तर्राष्ट्रिय स्तरमै होइन तपाईँको के अरे यो के अरे ग्रे लिस्टमा चाहिँ नि राखिएको छ होइन। मानव तस्करीकै कारणले गर्दा 2013 सालमा चाहिँ नि के अरे टायर 2 मा राखिएको थियो होइन। टायर 2 त्यो अमेरिकाले यो तपाईँको मानव बेचबिखन सम्बन्धी यो संवेदनशीलतालाई चाहिँ नि हेरेर होइन विभिन्न देशमा चाहिँ नि लाई श्रेणीमा राखेको छ होइन। तपाईँको 2023मा चाहिँ नि तपाईँको टायर 2मा राखेको थियो, अब अहिले चाहिँ नि तपाईँको टायर 2 वाच भनेर राखिदियो। त्योभन्दा पनि अझ हाम्रो देशको स्थिति बिग्रिरहेछ भनेर नाजुक छ भन्नाले अन्तर्राष्ट्रिय स्तरमै पनि हाम्रो छविमाथि, हाम्रो देशको चाहिँ नि विश्वसनीयतामाथि, तपाईँको छविमाथि चाहिँ नि प्रश्न चिन्ह तेर्सिरहेको बेला अहिले त यो त तपाईँको सर्वोच्च त तपाईँको के अरे सार्वभौम निकाय हो के सांसद के अरे संसदीय चाहिँ नि यो होइन प्रतिनिधि सभा, यस्तो ठाउँबाट पनि होइन गलत नजिरहरू स्थापित हुन थालेपछि त होइन अन्तर्राष्ट्रिय स्तरमा हो
नाजुक छ। कसले चलखेल गर्यो? राज्य व्यवस्था तथा सुशासन समिति जस्तो गरिमामय समिति मिनी पार्लियामेन्ट हो नि त।
हो
मिनी पार्लियामेन्टमा सांसदहरूले त्यत्रो बहस गरेर, छलफल गरेर, एकमत बनाएर, अलग अलग दलका नेतृत्वहरू एक ठाउँमा बसेर 27 जनाले एकमत बनाएर पारित गरेको विषय सदनमा जान्छ, सदनमा पारित हुन्छ।
हजुर हो
लोवर हाउसमा पारित भइसकेपछि त्रुटि बाहिर आउँछ। त्यो त्रुटि होइन, अपराध भनिरहेका छन् कतिपय प्रतिपक्षी सांसदहरूले। यस्तो खालको गम्भीर विषयमा यो लापरवाही मात्र त हुन सक्दैन, चलखेल त ठुलै छ।
षड्यन्त्र हो।
कसले कसले गर्यो? तपाईँलाई लागेको चाहिँ कसले गर्यो?
अब हेर्नुहोस्, आजको मितिसम्म पनि यो गलत चाहिँ नि कार्यमा को संलग्न छ अहिलेको मितिसम्म पनि, अहिलेको समयसम्म पनि स्पष्ट छैन, कोही बोल्दैन, कोही पनि छैन।
उच्च स्तरीय छानबिन समिति बनाउनै पर्ने हुन्छ।
एउटा कुरो मलाई अचम्म लाग्यो, हेर्नुहोस् प्रिन्सजी, मलाई अचम्म के लाग्यो भन्दाखेरि संसदको कम्पोजिसन चाहिँ नि हेर्नुहोस् न, प्रतिनिधि सभाको धेरै योग्य विद्वान सांसदहरू पनि छन् है। केही सांसदहरू त अब त्यही हो समानुपातिक हो कि के हो होइन, अब केही सांसदहरू चाहिँ हेर्नुहोस् त लेखेर दिएको चिज पनि पढ्न सक्दैनन्। एउटा सांसदले त तपाईँको सिमलतालमा दुईटा बस चाहिँ नि खस्यो नि, त्यो कुन पार्टी मलाई अलि थाहा भएन, उहाँले त के भनिदिनु भयो भने हाम्रो पार्टीको सरकार भएको भए, प्राइम मिनिस्टर भएको भए त्यो सिमलतालमा बसै खस्थेन। तपाईँहरू जस्तै मिडियाकर्मीले सोध्यो किन भनेर सोद्धाखेरि त्यो बेलामा त्यहाँ चाहिँ नि हाम्रो सेक्युरिटी हुन्थ्यो।
बौद्धिकता सम्बन्ध
ल हेर्नुहोस् त, यी यस्ता यस्ता संसदको कम्पोजिसन हेर्दा पनि कोही विद्वान पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ नि होइन प्रतिनिधित्व गर्दै जाँदा भूमिका पनि गरिमा चाहिँ नि राखेका सांसदहरू पनि हुनुहुन्छ त्यहाँ होइन, त्यो चाहिँ नि समिति उसमा होइन प्रतिनिधि सभामा हुनुहुन्छ।
गरिमा राख्न सक्ने हो संसदमा।
उहाँहरूले किन हेर्नु भएन कि विश्वासमा चाहिँ नि पर्नुभयो कि होइन?
पढे सांसदले त हेरेनन्, सचिव जस्ता मान्छेहरू, मुख्य सचिव जस्ता मान्छे,
त्योभन्दा पनि त्यो मेन समिति हो, मेन त हो प्रिन्सजीलाई म भन्छु, मेन कुरो त जसले सिग्नेचर गरेर प्रतिनिधि उसमा पठाउँछ नि, उहाँले किन हेर्नु भएन? उहाँको चाहिँ नि बदनियत त होइन।
दुईटा मन्त्रालय र एउटा समिति जोडिएको छ प्रत्यक्ष रूपमा, कानुन मन्त्रालय छ, त्यसमा सामान्य प्रशासन छ,
हो होइन, कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको लेख्ने होइन, त्यो प्रतिवेदन तयार गर्नेहरूको अघि भर्खर दिउँसो पनि मैले सुनिरहेको थिएँ, उहाँहरूलाई केही जानकारी नै छैन रे।
छैन रे।
उहाँ एकजना सहसचिवले बोलिराख्नु भएको थियो, मैले कतिचोटि फोन गरेर चाहिँ नि होइन त्यहाँ चाहिँ नि त्यो हेरौँ न अहिलेको चाहिँ अवस्था के छ, के भइरहेछ भनेर म सोद्धा पनि चाहिँ नि मलाई जानकारी दिएन भनेर त्यसमा संलग्न भएका सहसचिवले नै बोलिराख्नु भएको छ भने नेसनल मिडियामा मैले भर्खर चाहिँ नि हेरेको।
अन्तिम चरणमा उहाँहरूलाई देखाइएन। हो
भनेपछि यसको के अरे अन्तर्य चाहिँ नि के हो? अब समितिबाट जसले सिग्नेचर गरेर जान्छ, जस्तो हामी पनि, म पनि बहालमा रहँदा, अहिलेको पनि बहालमा रहेका राष्ट्र सेवकहरूले कुनै पनि चिठी पत्र, कुनै पनि विषयलाई सम्बोधन गर्दै फरवर्ड गरिने चिठी पत्रहरू हामी लाइनका लाइन हेरेर चाहिँ नि अगाडि बढाउँछौँ। त्यहाँ त अरू केही हेर्नै पर्दैन, त्यो कुलिङ पिरियडको केही हेर्नै पर्दैन। दफा त्यो के भनेको छ 4 र 5, 4लाई टिक लगाउने हो, 5लाई त्यहाँबाट फ्याल्ने हो, त्यही हो नि त।
हो
निष्प्रभावी तपाईँको कुलिङ अफ पिरियडलाई चाहिँ नि निष्प्रभावी गर्ने जुन 5 नम्बरको दफा भनेको छ नि, 5 क 2 के भनेको छ होइन, मलाई त्यति थाहा भएन, त्यसलाई खालि हटाउने मात्रै हो।
हो,
त्यो पुरै त तपाईँको त्यो पढ्न पर्ने पनि होइन, 1 मिनटमा पढेर चाहिँ नि सिद्धिन्छ है।
जे चाहिँ पढ्नु पर्ने थियो त्यही चाहिँ पढिएन,
त्यही पढिएन। हेर्नुहोस् है, अब उहाँ भन्नुहुन्छ विश्वासमा परियो कि।
जे चाहिँ पढ्नु पर्ने थियो
अब मलाई के लाग्छ भन्दाखेरि समितिको सचिवले पनि बोलेको हिजो एउटा मिडियामा आएको छ, उहाँले के भन्नुभयो भने भाषा चाहिँ नि प्रतिवेदनको चाहिँ नि भाषा हामीले राम्ररी हेरेनौँ, त्यही भएर हाम्रो त्रुटि भयो। यस्तो पनि चाहिँ नि बचपना कुरा गर्न हुन्छ। मैले उहाँलाई मात्रै भनेको छैन होइन, सबैलाई यो चाहिँ नि प्रतिवेदन तयार गर्दाका चाहिँ नि चरणसँग चाहिँ नि सम्बद्ध भएका महानुभावहरूले के हेरेर बस्नुभयो?
होइन भनेको हाम्रा माननीयहरू सांसदहरूले त्यति खासै कानुनी पाटो जान्नुहुन्न, उहाँहरूले स्वीकारिसक्नुभयो।
सहसचिवहरू भन्नुहुन्छ। हजुर
भनेपछि कोही मन्त्री या सांसद या नेतालाई सचिव, सहसचिव, उपसचिव, प्रमुख सचिवले जे चाहे त्यो गराउन सक्दो रहेछ, सिग्नेचर धस्काउन सक्दा रहेछन्। त्यस्तो अवस्था पऱ्यो भने देश नै भोलिको दिनमा सङ्कटमा ल्याउन सक्ने हविगत चाहिँ यो ब्युरोक्राट्सहरूले राख्दो रहेछ भन्ने देखियो।
प्रिन्सजी आज त भन्नुहोस् न, आज त 2 4 5 10 जना ब्युरोक्रेट्सको लागि अगाडि सारिएका प्रोजेक्ट चाहिँ नि गाँसिएको, स्वार्थ गाँसिएको विषय भयो।
हो हो,
राष्ट्रको महत्त्वपूर्ण चाहिँ नि, राष्ट्रको चाहिँ नि अस्तित्वको कुराहरू, हाम्रो सार्वभौमिक सत्ताको कुराहरू, क्षेत्रीय अखण्डताको कुराहरू, यी यस्ता महत्त्वपूर्ण चाहिँ नि कुराहरूसँग गाँसिएको चाहिँ नि विषय रहेछ भने के हुन्थ्यो होला ल भन्नुहोस् त। यो त एउटा चाहिँ नि केही चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि समूहको लागि चाहिँ नि अगाडि सारिएको विषय थियो।
प्रतिनिधिमूलक एउटा हो, यो जनतासँग त्यति खासै म्याटर गर्दैन।
हो, हाम्रो राष्ट्रियतासँग जोडिएको, हाम्रो सार्वभौम नागरिकताको के अरे नागरिकको भविष्यसँग चाहिँ नि जोडिएको विषय यसै गरी सर्लक्क चाहिँ नि अगाडि बढ्यो भने के हुन्छ होला ल भन्नुहोस् त।
गुपचुप रूपमा मान्छेलाई पत्तै छैन, सांसदलाई पत्तो छैन, मन्त्रीलाई पत्तो छैन, ब्युरोक्रेट्सले चाह्यो भने जेसुकै गर्दो रहेछ।
हो, हेर्नुहोस् त, यो हो, यो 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 अन्तर्राष्ट्रिय स्तरले हेरिरहेको विषय हो। हेर्नुहोस् त, कति कतिवटा
भनेको आजको दिनमा हामीले बुझ्नु पर्यो कि नेपालको ब्युरोक्रेट्स चाहिँ यो भ्रष्टाचार मौलाउनका लागि प्रमुख जिम्मेवार पात्र हुन् भनेर बुझ्नु पर्यो।
होइन, अहिले हेर्नुहोस् है, अहिले म भन्छु अहिले यसकै गल्ती छ भनेर भन्ने अवस्था मैले देखेको छैन। त्यही भएर मैले चाहिँ भन्छु बेला बेलामा पनि यो प्रकरणमा तत्काल होइन एउटा उच्च स्तरीय छानबिन समिति बन्नु पर्यो।
यो
सहसचिवजीहरू यहाँ हेर्नुहोस् है, सहसचिवजीहरू हामीलाई थाहा छैन भन्नुहुन्छ, उहाँहरू पनि ब्युरोक्रेट्स हो नि त होइन, एउटा जिम्मेवार हो नि त, सहसचिव जस्तो दर्जा जिम्मेवार हुन्छ।
भन्नुहुन्छ, हो हो हो, सचिवले नै भनिसक्नु भयो नि मलाई थाहा थिएन।
उहाँले नै सचिवले पनि बोलिसक्नुभयो भनेपछि अहिले कसको संलग्नताको मात्रा के, अहिले चाहिँ नि ठ्याक्कै खुट्याउन गाह्रो छ। आजको मितिसम्म पनि कोही बोल्या छैन, सबले आफ्नो पल्ला चाहिँ नि झार्ने काम मात्रै भएको छ। म चोखो हजुर
तपाईँ त प्रहरी प्रशासनमा एउटा अनुभवी पात्र, तपाईँले देखेअनुसार यो देश, यो देशको व्यवस्था, यो देशको प्रशासन नेताले बिगारे कि ब्युरोक्राट्सले बिगारे?
हजुर दुइटै जिम्मेवार छन्। हेर्नुहोस्, एउटा मात्रै होइन। यहाँ के छ भन्दाखेरि तपाईँको एकजना उच्च प्रशासक संवैधानिक निकायमा पनि बसेर गइसक्नु भएको होइन, निवृत्त भएकोले एउटा कार्यक्रममा बोल्नु भएको थियो कि यहाँ तीन किसिमको चाहिँ नि ब्युरोक्रेट्सहरू छन्। तीन किसिमको। एउटा चाहिँ नि नेताले कुनै प्रस्ताव अगाडि सार्यो भने हुन्न हजुर, यो कुनै हालतमा पनि हुन्न, कानुन विपरीत छ भन्छ। अर्को एउटा समूह हजुर एकदमै एकदम त्यो इमान्दार नैतिकवान होइन, नैतिकतामा चाहिँ नि राम्रो।
स्ट्रेट फरवर्ड
अर्को के हुन्छ, यो त मिल्ने त होइन हजुर, यो त मिल्दैन, यो मिल्ने त होइन, तापनि म हेर्छु सकभर मिलाएर विचार गर्छु भन्ने दोस्रो।
विचार गर्छु।
तेस्रो चाहिँ नि को त भन्दाखेरि हुन्छ हजुर पाउँ, आदेश पाउँ म गरिहाल्छु भनेर एउटा संवैधानिक निकायमा बसिसकेको व्यक्तिको मैले कुनै यो 3-4 वर्ष अगाडि मैले एउटा टिप्पणी चाहिँ नि यो उहाँको भनाइ चाहिँ नि मैले सुनेको थिएँ। हुन पनि हामीले देखेको पनि त्यही हो, देखेको कुरो उहाँको मुखबाट चाहिँ नि आयो कि यो हो पनि पोलिटिकल नेतृत्व चाहिँ नि अस्थायी सरकार हो होइन, हाम्रो ब्युरोक्रेट्स चाहिँ नि थायी सरकार हो होइन।
हो,
थायी सरकारले सम्पूर्ण कागज पत्रहरू, म त भन्छु अझ बढी त जिम्मेवार हामी छौँ, कर्मचारी छौँ। किनभने कुनै पनि प्रोजेक्ट अगाडि सार्न पर्यो, कुनै योजना अगाडि आयो भने टिप्पणी उठाउनेदेखि प्रक्रियागत चाहिँ नि काम गर्ने त चाहिँ हामी नै हो नि त, हामी हो।
प्रोसिजरलाई फलो गर्ने हो।
यस नेताजीहरूको तहमा पुग्ने भनेको त कार्यान्वयनको फेज हो होइन। त्यो तहमा पुग्नुभन्दा अगाडि नै के राइट हो के रङ हो होइन, त्यसमा चाहिँ नि चट्टानी अडान लिएर चाहिँ नि होइन बोल्यो भने नेताले त खालि त्यो ब्युरोक्रेट्सलाई हटाउने मात्रै त हो नि, हटाउनुहुन्छ ल मेरो जस्तो सुनियो अब हो कि होइन होइन, यो के अरे माधव नेपालजीको चाहिँ नि केसमा त्यो भूमि सुधार, त्यो बेलाको भूमि सुधार विभागको डिजी के बानिया भन्ने होइन, के केशर बानियाले चाहिँ नि मान्नु भएन, त्यो फाइल अगाडि बढाउन मालपोतलाई आदेश दिनको लागि मान्नु भएन।
हो,
नमान्ने बित्तिकै 24 घन्टाभित्र उहाँलाई हटाएर अर्कोलाई ल्याइयो, अर्को चाहिँ थापाजी आउने बित्तिकै त्यही दिन उहाँले फाइल अगाडि बढाउनु भयो। उहाँले गर्ने त्यति हो होइन, उहाँ ब्युरोक्रेट्सको चाहिँ नि जागिर त खान सक्नुहुन्न नि होइन, त्यो गर्ने चाहिँ नि हो, त्यो
सरुवा गराउन सकियो या त फेरि
गर्ने आँट भएको चाहिँ नि ब्युरोक्रेट्सहरू कुनै पदमा छ भने नेताजीहरूले पनि गलत काम गर्न सक्नुहुन्न हेर्नुहोस् होइन, किनभने ल्याडर हामी त्यही भर्याङ चढेर जाने त हो त माथि होइन, सक्नुहुन्न। त्यसले गर्दा हामी पनि त्यत्तिकै चाहिँ नि जिम्मेवार छौँ हेर्नुहोस् है, हामी ब्युरोक्रेट्सहरू पनि त्यत्तिकै जिम्मेवार छन्। नेताले त गराउन खोज्छ नै, उहाँहरू त अब जनताको मत लिएर आएको हुन्छ, फेरि चुनाव जित्नु छ होइन। अब आज बोलेको अहिले 1 घन्टा अगाडि उहाँले के बोल्नुभयो, 1 घन्टा पछि उहाँहरूले आफ्नो चाहिँ नि आफूले बोलेको अभिव्यक्तिको चाहिँ नि अनरसिप लिनुहुन्न। नेताजीहरूको त अवस्था त्यो छ, हामीले देखेकै छौँ। त्यसले गर्दा कोही कमी कम चाहिँ नि छैन हेर्नुहोस् है। हामी चाहिँ नि आकर्षक पद पाउन, अब भन्नुहोस् न अहिले जति पनि प्रशासकज्यूहरू उहाँहरू मात्र होइन, विगतको पनि चाहिँ नि हेर्नुहोस् न, उहाँहरूलाई मात्र किन भन्ने, उहाँहरूले त चाहिँ नि खोज्ने नै भयो नि। विगत मै जस्तै पदमा बसेर गएको व्यक्ति आज राजदूत छ, संवैधानिक अङ्गहरूमा चाहिँ नि के अरे बसिरहेको छ भने हामी किन नै भन्ने त उहाँले त, उहाँहरूले त बोल्ने उहाँको के भन्छ अधिकार जस्तो लाग्यो कि आधार बन्यो कि उहाँहरूको आधार बन्यो।
हो, आधार बन्यो, आधार बन्यो। हो हो,
यसै गरी हामी जस्तै त हो उहाँहरू पनि, उहाँहरू हुने हाम्रो चाहिँ नि बेलामा यो अर्को थाप्ने भनेर त उहाँहरूले भन्न पाउनु हुने नै भयो होइन। तर यो चाहिँ नि सुरुदेखि नै अब राज्यका निकायहरू संवेदनशील चाहिँ नि भएनन् हेर्नुहोस् है। अब यो अवस्था आयो, यसमा म फेरि पनि भन्छु तत्काल तपाईँको यो धेरै कुराहरू चाहिँ घुम्ने अवस्था छ होइन। हाम्रो विश्वसनीयतामाथि एउटा संसद
त्यो त गुमिसक्यो, अब त्यो त गुमिसक्यो।
जस्तो जिम्मेवार
आम नागरिकले खण्डन गर्न थालिसके, आम नागरिकले दूर दूर छिची भन्न थालिसके होइन।
होइन थालिसकेका छन्। त्यो त सोसियल साइड अहिले हेर्नै सकिँदैन।
अब यो सांसदहरू जतिको गरिमामय पदमा बसेका ब्युरोक्रेट्स जसले देश सम्हालिरहेको छ, स्थायी सरकार, उनीहरूले गरेका गतिविधि अब कसलाई विश्वास गर्ने? सचिवलाई, उपसचिवलाई या प्रमुख सचिवलाई विश्वास नगरे कसलाई विश्वास गर्ने? अब
हो त्यही त, अब यो तत्काल हेर्नुहोस्, तत्काल छानबिन चाहिँ हुनुपर्छ, त्यसको विकल्पै छैन होइन।
लोकसेवाबाट पास गरेकाहरू, त्यत्रा चाहिँ नि निकायहरूबाट पास गरेकाहरू, देशका
अब अन्य अन्य
जिम्मेवारी पदमा रहेकाहरू,
निकायहरूलाई पो डर हुने भयो, अन्य सङ्गठनहरूलाई, अन्य विभागहरूलाई हो त।
प्रहरीको लाई के होला भोलिको दिनमा?
अब हाम्रो त प्रहरी, सङ्घीय प्रहरी ऐन विचाराधीन छ होइन। अब के अरे त्यसले गर्दा एउटा प्रतिनिधि सभाको सभामुखको नाताले होइन उहाँले चाहिँ नि गम्भीर हुन त सबैजना यो बेलामा गम्भीर हुनैपर्छ होइन, भएर चाहिँ नि एउटा छानबिन समिति बनाउने भन्ने कुरामा चाहिँ नि सभामुखज्यूले छलफल हिजोदेखि नै सुरु गर्नु भयो भन्ने कुरो समाचारले पनि बोलिरहेछ होइन। त्यसले गर्दा यसमा ढिलो गर्न हुन्न, हेर्नुहोस्, ढिलो गर्न हुन्न।
यसमा आर्थिक चलखेल भएको आशंका लाग्छ तपाईँलाई?
मलाई हेर्नुहोस्, अहिले नै अब अन्य अब विद्वानहरू बोल्नुहुन्छ नि, हावादारी बोल्नुहुन्छ बिना के अरे उहाँहरूसँग प्रमाण हुन्न होइन।
तथ्य प्रमाण,
त्यसले गर्दा अब हामी त हिजो चाहिँ जिम्मेवार पदमा बसेर आएको मान्छे होइन, हामीले हावादारी चाहिँ नि बोल्न पनि हुन्न होइन। अब अहिले मलाई त्यस्तो चाहिँ नि के अरे मेरो नोटिसमा पनि छैन होइन, कतैबाट कुनै सूचना चाहिँ चुहावट पनि त्यो सम्बन्धमा भए जस्तो मलाई लाग्दैन है। त्यसले गर्दा मैले भने नि आर्थिक चाहिँ नि के अरे चलखेल भएको हो कि होइन, कुन कुन स्वार्थ, कुन कुन समूहको चाहिँ नि स्वार्थ यो विषयमा रह्यो होइन, त्यो कुरा।
समूह हो,
र सांसद चाहिँ नि देमसेल्फ उनीहरू जुन समिति के अरे सुशासन समिति छ होइन, राज्य व्यवस्था सुशासन सभापति सचिवहरू हुनुहुन्छ होइन, धेरैजनाले समितिको सभापतिलाई नै चाहिँ काङ्ग्रेसकै सांसदहरूले पनि राजीनामा दिनुपर्छ भनिरहेछ।
सभापति स्वयं आफै रामहरि खतिवडा हो, ब्लेम गरिरहेको अवस्था छ हो।
अब उहाँहरूले पनि त्यत्तिकै त बोल्नु भएको छैन होला होइन, तर हामीले यो विषयमा टिप्पणी गर्दाखेरि होइन कसको यो विषयमा संलग्नताको मात्रा के हो त्यो बुझ्न पनि र कडाभन्दा कडा चाहिँ कारवाही गर्नको लागि पनि होइन, हदैसम्म तपाईँको कानुनको दायराभित्र ल्याउनको लागि पनि छानबिन तत्काल चाहिँ नि परिलक्षित चाहिँ हुनुपर्छ। हेर्नुहोस्
के होला यसमा? चुस्त छानबिन होला जस्तो लाग्छ तपाईँलाई?
नै हुनु होला, किनभने धेरै विषय अब यो छानबिनको विषय त भयो भयो। हेर्नुहोस्, यो चाहिँ छानबिन गम्भीरतापूर्वक उच्च स्तरीय छानबिन समिति त हुन्छ, त्यसमा मलाई लाग्छ दुई मत चाहिँ नि छैन, किनभने सभामुखले नै त्यसमा पहल पनि लिइसक्नुभयो, फेरि प्राइम मिनिस्टर नभएको अवस्था होइन।
तर सभामुखले त हतार गर्नुभयो। सभामुखले यत्रो विवाद आइसकेको विषयलाई हुन त यसलाई हिजै एमालेका नेता सांसदले नै खण्डन गर्नुभएको छ, आपत्ति जनाउनु भएको छ कृष्ण गोपाल श्रेष्ठले।
हजुर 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 बोल्नु भएको छ सुने मैले।
तर उहाँले जसरी एउटा यो विवाद चुलिसकेको विषयलाई हतार हतारमा राष्ट्रिय सभामा पठाउनु भयो नि, सभामुखले किन त्यति हतार गर्नुभयो जस्तो लाग्छ?
अब प्रक्रिया के होला, उहाँहरूको चाहिँ नि के अरे प्रतिनिधि सभा नियमावलीमा होइन, कानुन नियमावलीमा चाहिँ नि के व्यवस्था छ त्यो त हामीले बुझ्ने कुरा भएन होइन। उहाँकै अभिव्यक्ति सुन्दा पनि अब यो प्रतिनिधि सभाबाट अगाडि बढिसकेको विषय हो र यसलाई चाहिँ
त्यो लानै पर्ने हुन्छ।
अप्पर हाउसमा चाहिँ जानै पर्ने हुन्छ र अप्पर हाउसले नै एड्रेस गर्छ भनेर उहाँले पनि बोल्नु भएको छ।
केही दिन होल्ड गर्न सकिन्थ्यो कि?
त्यो होला पनि, खोइ अब त्यसमा चाहिँ उहाँहरूको चाहिँ कार्य, उहाँहरूको चाहिँ जिम्मेवारी भूमिकाको कुरा हो होइन। त्यसमा होल्ड गरेर त्यो छानबिन गर्ने वा चाहिँ त्यसलाई चाहिँ नि जान दिने, अप्पर हाउसमा जान दिएर चाहिँ नि अप्पर हाउसले त चाहिँ नि आफ्नो भूमिका त देखाउला त्यसमा होइन, एड्रेस गर्ला, त्यो त एउटा पार्ट भइगयो। तर यहाँ छानबिन समिति पनि बनाउने भन्ने कुरो त्यो चाहिँ नि अपरिहार्य हो होइन, किनभने यो त संवेदनशील विषय हो।
अपरिहार्य छ।
हेर्नुहोस्, यो त अन्तर्राष्ट्रिय लज्जाको विषय भयो, काल पल्कियो।
हो, यो बुढी मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने डर
यस करेक्ट, तपाईँले ठिक भन्नुभयो होइन। यो त अन्तर्राष्ट्रिय चाहिँ नि सेमको विषय पनि भयो के। हेर्नुहोस् त, एउटा प्रतिनिधि संसदले एउटा कुरो चाहिँ नि पास गर्छ, भोलि चाहिँ नि त्यहाँ जाँदाखेरि होइन मिनी संसदले एउटा कुरो पास गर्छ होइन, के अरे लामो डिस्कोर्स पछि होइन एउटा कुरो पास गर्छ, प्रतिनिधि सभामा चाहिँ नि आइपुग्दा होइन हेर्नुहोस् त अर्कै आउँदो रहेछ।
अर्कै थोक आउँछ। हो, अर्कै आउँदो रहेछ,
यो अब नेपालमा पनि कूटनीतिक नियोगका चाहिँ नि प्रमुखहरू धेरै छन् नि, 35-37 कति निकायहरू छन् होइन, यिनीहरूले अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेछ होइन, नेपालको विगतको पनि चाहिँ नि अवस्था उहाँहरूले निहालिराख्नु भएको छ होइन। त्यसले गर्दा जसको संलग्नता छ, सांसद होला, सभापति होला, सचिव होला वा सहसचिव होला, उनीहरूलाई कानुनले के भन्छ, यस्तो अपराध गरे बापत होइन, यो कृत्य गरे बापत कानुन को चाहिँ नि कुन हदमा चाहिँ नि सजायको व्यवस्था छ, त्यो हदसम्म चाहिँ नि समिति पुग्नै पर्छ।
हदैसम्मको कारवाही चाहिन्छ यो त्रुटि होइन, कृत्य हो भन्ने कुरा अब यो यसमा दुविधा छैन,
होइन, यो त त्रुटि त हुनै सक्दैन। त्यो भाषा हामीले राम्रोसँग हेरेनौँ होइन, हामीलाई चाहिँ नि हेर्न दिएन। त्यो गर्यो कसले त? कोही न कोहीले त गर्यो नि त।
त्यसको कुनै बाटो छैन। मैले हेरिनँ, मलाई थाहा छैन भन्न पाइएन।
कहाँ तपाईँलाई म भनौँ, एकपटक तपाईँलाई थाहा छ होला सायद, एकपटक 2076 सालमा मातृका यादव चाहिँ नि तपाईँको उद्योग मन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस्, मातृका यादव उद्योग मन्त्री हुनुहुन्थ्यो।
हो,
त्यो बेलामा मदिराको लाइसेन्स चाहिँ नि नदिने भनेर निर्णय उहाँले गर्नुभयो है। धेरै तपाईँको चाहिँ नि चलखेलहरू भए होइन, माफियाहरू धेरै चाहिँ नि लागि परे त्यसलाई चाहिँ नि के अरे दिनुपर्छ भनेर होइन।
लागि परे
तर उहाँले चाहिँ नि रोक्नुभयो, 3-3 महिनासम्म पनि होल्ड गर्नुभयो।
भएको अवस्था हो।
एक समय चाहिँ नि उहाँ कता गएको बेला हो कि के हो मलाई थाहा छैन, त्यति डिटेल त थाहा छैन। मन्त्री परिषदले चाहिँ नि मस्यौदा पारित गर्यो, हेर्नुहोस्, दिने भन्ने कुरा दिएर चाहिँ नि अनि त्यो प्रोजेक्ट चाहिँ नि अगाडि बढ्यो। त्यो काम अगाडि बढेपछि मातृकाजीले थाहा पाउनुभयो। अब त्यसलाई चाहिँ नि विधेयकको रूपमा लिएर जानको लागि त सम्बन्धित विभागीय मन्त्रीको त सिग्नेचर चाहिँ नि हुनुपर्ने भयो। अनि अन्ततोगत्ता फाइल चाहिँ नि उहाँकै गयो। फाइल उहाँले चाहिँ नि हेरेर त्यो मदिरा को उद्योग चाहिँ नि सञ्चालन गर्न दिने भन्ने जुन बुँदा छ त्यो बुँदाको चाहिँ नि कागज चाहिँ नि च्यातेर आफूले राख्नुभयो अनि अरू चाहिँ नि प्रतिनिधि सभामा पठाइदिनु भयो।
पठाइदिनु भयो।
यो 76 सालको हेर्नुहोस्, यहाँ त जे पनि हुने रहेछ कि, जे पनि हुने रहेछ। त्यो मैले पढेको थिएँ कि त्यो बेला।
मन्त्री परिषदकै निर्णयलाई पनि उहाँले खारेज गरिदिनु भयो।
च्यातिदिनु भयो। ल हेर्नुहोस् त, त्यस्तो गर्न त मिल्दैन नि। आफ्नो चाहिँ नि नोट अफ डिसेन्ट राख्न सकिन्थ्यो, असहमति व्यक्त गर्न सकिन्थ्यो। तत्काल चाहिँ नि त्यो बेला मलाई अलिकति प्राइम मिनिस्टर को हुनुहुन्थ्यो अहिले मलाई थाहा भएन होइन, उहाँले चाहिँ नि त्यो हटाउनेसम्म पनि कुरा चाहिँ नि गर्नुभएको थियो उहाँलाई होइन। पछि के भयो कुनै अब त्यो समीकरणमै केही हुन्छ भन्ने हो कि मलाई त्यति डिटेल थाहा भएन, तर यो कुरा मैले चाहिँ अध्ययन गरेको थिएँ।
यस्तो हुँदो रहेछ।
त्यो बेलामा दर्ता भएको कम्पनी ऐनमा दर्ता भएको सम्मलाई दिउँ न उद्योग खोल्न भन्ने पनि भएको थियो कि।
हो,
त्यो यो अवस्था मैले 76 सालमा पनि चाहिँ भएको थियो। हेर्नुहोस् त, यस्ता विषयहरू गम्भीर हुन् होइन, गम्भीरता देखाउन जरुरी छ। यो पनि अझ ठुलो गम्भीर विषय हो होइन। फेरि यही बेलामा संयोगले प्राइम मिनिस्टर पनि हुनुहुन्न होइन, हुन त प्रक्रियामा जाने कुराहरू उहाँ नभए पनि रोकिन्न है। यो चाहिँ नि प्रतिनिधि सभाले तत्काल, विशेष गरेर सभामुखज्यूले चाहिँ नि तत्काल चाहिँ डिसिसन चाहिँ गर्नुपर्छ।
केही सांसदहरूले भनिरहेका छन् नेकपा एमाले यो निजामती विधेयकको जुन कुलिङ पिरियडसँग सम्बन्धित विषय छ त्यसको विरोधमा थियो।
हजुर,
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चाहँदैनथे कि यो कुलिङ पिरियड होस् भनेर।
कुलिङ पिरियड होस्,
त्यस अर्थमा चाहिँ कतै कतै त्यताबाट पनि सत्ता केन्द्रबाटै चलखेल भएको हो कि भन्ने कुरा पनि आइरहेको छ। किनकि हामीले देउसी भैलो त देखेका हौँ सिंहदरबारभित्र, बालुवाटारभित्र। त्यस अर्थमा कतै त्यतातिर पनि सुई सोझिन्छ कि
जुलुसै गएको। एउटा कुरो हेर्नुहोस्, अब जानकारी नभएको विषयको बारेमा होइन हामीले चाहिँ नि गलत सूचना प्रवाह गर्न पनि हुन्न होइन। तपाईँ हामी जस्तो जिम्मेवार व्यक्तिहरूले हो एकदम ठिक हो, हुन सक्दैन भन्ने छैन।
उठेका प्रश्नको विषय हो।
फ्लेभर चाहिँ नि जताबाट पनि आउन सक्छ होइन। फ्लेभर नभए यो स्तरको काम चाहिँ नि गर्ने आँट कसले गर्यो कि, आँट कसले गर्यो?
आँट त त्यसै आउँदैन,
आँट त त्यत्तिकै आउँदैन, कसैको सहयोग, सपोर्ट, संरक्षण नभइकन यो चाहिँ नि यो तहसम्मको आउँदैन आँट त।
संरक्षण नभइकन यो लेभलको
तपाईँले भनेको कुरा एकदम जायज हो होइन। त्यही भएर म भन्छु कसैमाथि ब्लेम लाउनुभन्दा होइन, कोही व्यक्तिमाथि ब्लेम लाउनुभन्दा अब हामीले ब्लेम यदि लगाउने हो भने हामीसँग आधार पनि हुनु पर्यो, प्रमाण पनि हुनुभयो। अब प्रमाणमाथि टेकेर चाहिँ नि ब्लेम लाउँदा सही पनि हुन्छ होइन। त्यसले उहाँले अब सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो के हो त यसको चाहिँ नि वास्तविक कुरा के हो, चुरो के हो, कसको चाहिँ नि कारणले गर्दा यो हदसम्मको चाहिँ नि कार्य हुन गयो होइन, गैर कानुनी कामहरू भयो। यो त तपाईँको फौजदारी कानुन चाहिँ नि आकर्षित हुन्छ।
हो,
त्यहाँ त सरकारी दस्तावेजमाथि कृत्य गरिएको छ।
देशको कानुनमाथि कृत्य भएको छ,
एकछिनलाई एउटा जिम्मेवार समितिले, जिम्मेवार तपाईँको सुशासन समितिले होइन, राज्य व्यवस्था सुशासन समितिले अगाडि बढाएको सरकारी दस्तावेजमाथि छेडखानी गरेको विषय हो यो। यो छोटो विषय हुँदै होइन, यो टेम्परिङ गरेको।
देशकै कानुनमाथि हनन भयो।
यस त्यसले गर्दा यो एकदमै गम्भीर विषय हो, यो सामान्य विषय नै होइन होइन। यो प्रतिनिधि सभा जस्तो मर्यादित चाहिँ नि एउटा संस्था माथि आघात चाहिँ नि पुर्याउने काम भएको छ हैन। यो षड्यन्त्र भयो, त्यसले गर्दा छिटोभन्दा छिटो यसलाई निकास चाहिँ नि दिनुपर्छ। हेर्नुहोस्।
हस्।